पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ पुनः रासोपामा फर्किएकी छन्। जेनजी आन्दोलन लगतै रासोपा परित्याग गरेकी श्रेष्ठ काठमाडौँका मेयर बालेन शाहको टिमबाट रासोपामा समाहित भएकी हुन्। गत भदौ 29 गते पार्टीभित्र एक व्यक्तिको अत्याधिक देवत्वकरण, फरक मत राख्नेलाई दबाव र आफूमाथि गरिएको मिडिया ट्रायलको आरोप लगाउँदै रासोपा त्यागेकी थिइन्। बालेन रवि सम्झौतापछि आगामी प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको उम्मेद्वार बन्ने गरी सुमना रासोपामा समाहित भएकी हुन्। बालेन शाहले रासोपाको समानुपातिक सूचीका लागि 40 जना उम्मेद्वार सिफारिस गरेका छन्। आइतबार भएको मौखिक सहमति अनुसार बालेनले आफू निकट 40 जनाको सूची रासोपालाई बुझाएका हुन्। बालेनको लिस्टमा अधिकांश जेनजीहरू रहेको स्रोतले जनाएको छ। बालेनका 40 जनालाई समेटेर रासोपाले 110 जनाको सूची निर्वाचन आयोगमा बुझाउनेछ। उक्त सूचीमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको नाम समेत रहेको बुझिएको छ।
सिंहदरबार जलाउनेहरूले प्रधानमन्त्रीको सपना देखेको भन्दै हर्क साङपाङले बालेन शाहको चर्को विरोध गरेका छन्। धरानका मेयर साङपाङले बालेन र रविले देशलाई विदेशी शक्तिको हातमा सुम्पन एकता गरेको आरोप लगाएका छन्। सहकारी काण्डदेखि विभिन्न विवादमा मुछिएका एमसीसीका मतियार मिलेर सत्ता हासिल गर्न खोज्नु देशलाई विदेशीको हातमा लिलाम गर्नुभएको हर्कको तर्क छ। विदेशीको इसारामा सिंहदरबार जलाउने बालेन प्रधानमन्त्री बन्नबाट रोक्नुपर्नेमा हर्कको जोड रहेको छ।
एमाले अध्यक्ष केपी शर्मा ओली जाँचबुझ आयोगलाई बयान दिन तयार हुनुको भित्री रहस्य बाहिरिएको छ। मरे पनि बयान दिन्न भन्दै बसेका ओली प्रधान सेनापति अशोक राज सिग्देलले आयोगसँगको बयानका क्रममा ओलीलाई पोलेपछि बयानका लागि तयार भएका हुन्। प्रधान सेनापति सिग्देलले भदौ 23 र 24 गतेको घटना तत्कालीन प्रधानमन्त्री ओलीकै कारण निम्तिएको भन्दै बयान दिएका थिए। सोही कारण ओली जसरी पनि बयानका लागि जानै पर्ने अवस्थामा पुगेको एमालेकै नेताहरूको भनाइ छ। आफू फस्ने वातावरण बन्दै गएपछि ओलीले घरमै बोलाएर भए पनि बयान दिने अडान राखेको उच्च स्रोतले जनाएको छ। गुन्डुका स्थानीय भएकाले गौरी बहादुरलाई चिया खाने हिसाबले आफ्नो निवासमा पठाउने व्यवस्था मिलाइदिन ओलीले सरकारी च्यानलमा खबर पठाइसकेका छन्। आयोग स्रोतका अनुसार प्रधान सेनापतिले ओलीलाई बयानमा तान्न मिल्ने हिसाबले बयान दिएका छन्। अरू सबैले सामान्य ढंगले आफ्नो कुरा राख्दै बयान दिएका भए पनि प्रधान सेनापतिको बयानले ओली अप्ठ्यारोमा परेका हुन्। भदौ 23 गते बेलुका र 24 गते बिहान ओली र सिग्देल बीच नोकझोक चलेको थियो। लगतै प्रधान सेनापति सिग्देलले ओलीको राजीनामा मागेका थिए।
रासोपामा समानुपातिक उम्मेद्वार सिफारिसको विषयलाई लिएर बवण्डर मचिएको छ। उम्मेद्वार छनौट समितिका संयोजक विपिन कुमार आचार्य आफै समानुपातिक उम्मेद्वार बन्न खोजेपछि आन्तरिक असन्तुष्टि छताछुल्ल भएको छ। आकांक्षीले आचार्य समानुपातिक उम्मेद्वार बन्न खोज्नु प्रथम दृष्टिमै विधि विपरीत भएको बताउँदै क्रान्तिशिखा धिताललाई समेत उम्मेद्वार बनाउन बल गर्नु मुकुल ढकाल प्रवृत्ति भएको भन्दै विरोध गरेका छन्। तत्कालीन महामन्त्री ढकालले निशा डाँगी र चन्दा कार्कीलाई टप्प टिपेर सांसद बनाएका थिए।
रवि बालेन सम्झौतापछि काठमाडौँ महानगरपालिकामा तरङ्ग गएको छ। मेयर बालेन शाहले प्रधानमन्त्री बन्न सम्झौता गरेपछि महानगरमा हलचल मचिएको हो। महानगरका जनप्रतिनिधि, कर्मचारी र प्रहरीभित्र खासखुस चलेको छ। धेरैले बालेनको राजीनामाको चर्चा गरिरहेका छन्। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार बालेनले 2 हप्तापछि महानगरको जिम्मेवारी छोड्ने भएका छन्। प्रधानमन्त्रीको उम्मेद्वार हुने पक्का भएपछि बालेनले माघ 6 गते अघि राजीनामा दिने उनको भनाइ छ। केही कामहरू बाँकी रहेको, प्राविधिक विषयहरू र राजनीतिक विषय टुङ्ग्याएर एउटा उचित समयमा निर्णय लिने बताइएको छ। उता रवि र बालेन मिलेपछि यता कुलमान घिसिङले बाबुराम भट्टराईको साथ खोजेका छन्। रवि लामिछानेले आफ्नो अस्तित्व मेटाउन खोजेको आरोप लगाउँदै एकता प्रक्रियाबाट बाहिरिएका कुलमानले बाबुराम भट्टराई र जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीसँग एकताको हात अगाडि बढाएका छन्। उनीहरूको एकतापछि धरानका मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि आउने कुलमानको विश्वास छ। रवि लामिछाने र बालेन शाहको सहमतिलाई भारतीय मिडियाले स्वागत गरेका छन्। रवि र बालेनबीच भएको सहमतिलाई महत्त्वपूर्ण स्थान दिँदै बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेकोमा सबैजसो राष्ट्रिय मिडियाले स्वागत गरेका हुन्। BBC Hindi, Navbharat Times, Amar Ujala, Zee News लगायतले दुई नेता बीचको सहमतिलाई प्राथमिकताका साथ सम्प्रेषण गरेका छन्। 21 सिटको रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेसँगै आसन्न चुनावमा अझ मजबुत हुने समाचारहरूमा उल्लेख छ।